मेरो बुद्धि भङ्गाएर आएर चाहिँ मेरो दाँत एकदम धेरै दुखिरहेको थियो कि ज्वरो आएको थियो मलाई, अनि दाँत पनि दुखी। पहिलाको जस्तो त्यति धेरै जाडो चाहिँ छैन, धेरै त त्यति धेरै अँध्यारो त थिएन, 6:30 बजेको थियो।
पानी बजाउनु त बाबु छ, पानी भएकै राख।
मन्दिर आएको मान्छे यहाँ आगो ताप्दै बसिरहेको छु। हजुरहरू अलिक राम्रो ठाउँमा आएर चाहिँ गर्नु होला। यहाँ चाहिँ यस्तो छ एकदम, हेर्नु मेरो मुखबाट पनि भुवा ताप्नुको लागि आगो चाहिँ राखेको छ। र यो जोर्नीमा एकदम धेरै साथ सपोर्ट गर्ने मान्छेहरूको पनि एकदम रक्षा गरिदिनु होला। यस्तो चिसो छ खुट्टा, राम राम राम।
यहाँ पनि
आहा, यति काली आउनुभयो भने बिहानै आउनु, बस्नु पर्दैन, अनि छिटो छिटो काम भइरहन्छ कि। ठिक्क गेटबाट दुई घर यतापट्टि खिच्नु एकदम धेरै राम्रो आउँछ। मलाई किन होला यो कुखुरा बाख्राहरू चाहिँ एकदमै धेरै मनपर्छ कि। जुन जुन सजेस्ट गरेको थिएँ नि त्योमा फलो गर्नु होला, एकदम राम्रो छ। होटलमा यहाँ खाजा खान बसेको, अनि दिदीहरूले चाहिँ पुरी तरकारी खानु। म चाहिँ कस्तो राम्रो निस्केको होला कमेन्टमा राम्रो छ कि छैन भनेर भेनालाई विश्वास हुन्छ ल। काठमाडौँ मल अगाडि पुग्छ भने यो चाहिँ लगनखेलतिर पुग्दो रहेछ। अनि भेनाले चाहिँ पहिला सोध्नु भएको रहेछ, अनि यो लगनखेल अनि यो चाहिँ काठमाडौँ मल अगाडि जान्छ भनेर। को सनिक्साको बर्थडे हो, सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु होला। यो चाहिँ रहेको छ सनिक्साको केक। ह्याप्पी मिठो छ केक त, मिठो छ। Hello guys, good morning and नमस्ते। हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ र म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा गर्दछु र thank you so much भन्न चाहन्छु। फर्स्ट अफ अल त हजुरले यति धेरै माया देखाइदिनु भयो, बिहेको भ्लग हाल्नु न दिदी हाल्नु न, छिटो छिटो भ्लग हाल्ने गर्नु भन्नुभएको थियो होइन, तर के गर्नु अब लेट भयो। अनि म झन् आउँदा फर्किँदाखेरि त झनै म एकदम धेरै मेरो बुद्धि भङ्गाएर आएर चाहिँ मेरो दाँत एकदम धेरै दुखिरहेको थियो कि। मेरो बुद्धि भङ्गाएर, यो बुद्धि भङ्गाएर चाहिँ कस्तो हो भने नि, के अरे आउने यति पलाउने फेरि हराउने, अनि त्यो सन्चो हुने क्या, फेरि यति पलाउने फेरि त्यस्तै हुइदिने कि, त्यस्तो हुँदो रहेछ बुद्धि भङ्गाएर भन्ने चिज चाहिँ। तपाईँलाई भनि नै हालेँ, मलाई एकदम धेरै गाह्रो भएको थियो। फेरि अहिले चाहिँ अलिकति मेरो सन्चो भएको छ, त्यही भएर मैले भ्लग बनाउँदैछु। र आज चाहिँ म जाँदैछु दक्षिणकाली मन्दिर, फ्यामिलीहरूसँग चाहिँ म दक्षिणकाली मन्दिर जाँदैछु, किनकि आज मेरो माइली दिदीको छोरीको बर्थडे छ, कान्छी छोरीको बर्थडे छ। अनि हाम्रो चाहिँ अस्ति नै डिसाइड भइसकेको थियो हामी दक्षिणकाली मन्दिर जाने, किनकि हामी अहिलेसम्म त्यहाँ गएको छैन, जाने भनेर हाम्रो अस्ति नै डिसाइड भइसकेको थियो। र आज त्यही टाइम भयो, नानीको बर्थडेमा जाने भनेर डिसाइड भयो। अनि अहिले चाहिँ हामी बिहान बिहान जाँदैछौँ दक्षिणकाली मन्दिर। नुहाइधुवाइ गरेर कपडा सपडा चेन्ज गरेर अनि हल्का मेकअप टचअप सचअप गरेर निस्किँदैछु। अनि दक्षिणकाली मन्दिर चाहिँ मेरो फर्स्ट नै हो, आज जाँदैछु र के कस्तो गर्छु भनेर हजुरलाई भन्नु नै छु। हाम्रो चाहिँ ट्याक्सी आइसक्यो, अब हामी चाहिँ जाँदैछौँ सबैजना। त्यस्तो पहिलाको जस्तो त्यति धेरै जाडो चाहिँ छैन, ठिकै छ, नर्मल नै छ अहिले चाहिँ, पहिलाको जस्तो जाडो छैन, नर्मल छ। नुहाएर पनि आइसक्यो, पहिला त बिहान पनि नुहाउन सकिँदैन थियो। अहिले चाहिँ हामी जाँदैछौँ। जाँदा जाँदा उज्यालो नि भइसक्यो बाहिर, हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तो खासै अँध्यारोमा त निस्केको थिइनँ, 6:30 बजेको थियो कि, त्यो साथै बस्नु त खोजेको थिएन, तर जाँदा जाँदा उज्यालो छ। कुलेखानी जाँदाखेरि नि यही बाटो गएको हो नि त, अनि यस्तो छ क्या यहाँ चाहिँ सुनसान के बाटो, जाम नहुने, राम्रो, जाम परेन भने त होइन। हामी चाहिँ सबैजना जाँदैछौँ भने अगाडि पनि बस्नु भएको छ।
सयकोमा प्रसादहरू यस्तो नरिवलहरू हुँदैन क्या, यसमा चाहिँ प्रसाद डोडा सबै हुन्छ बाबु।
यसमा त अरू प्रसादहरू केही पनि देख्दिनँ मैले।
यसमा नरिवल हुन्छ।
मन्दिर आएको मान्छे यहाँ आगो ताप्दै बसिरहेको छु। जाडोले यस्तो जाडो यतातिर त राम्रो राम्रो। यतातिर चाहिँ फुल दिने मान्छे र फोटो खिचाउने मान्छेको चाहिँ कमी छैन। हजुरहरू अलिक राम्रो ठाउँमा आएर चाहिँ गर्नु होला। तर यहाँ चाहिँ एकदम धेरै कसैले 100मा देखायो भने अलिक कम पनि दिँदो रहेछ, कहिले धेरै पनि दिँदो रहेछ। अनि ठिकै छ नि त, र फोटो खिचाउने र के अरे फुलहरू दिने मान्छेको कमी चाहिँ छैन यहाँ। मलाई त सेम मनकामना जस्तै लाग्यो कि, मनकामनामा पनि यहाँ आउनु, यहाँ खानु, यहाँ यो यहाँबाट लिएर जानु भन्छ नि त, त्यस्तै लाग्यो। तर मलाई चाहिँ यतातिर हजुरहरू पनि आएर राम्रो ठाउँ हेरेर लिनु होला। तर जाडो चाहिँ यतातिर एकदम धेरै छ कि, एकदम धेरै जाडो छ यतातिर चाहिँ। यहाँ चाहिँ यस्तो छ पुरा, कस्तो फुलहरू, कस्तो राम्रो राम्रो सामानहरू कि, तर राम्रो चाहिँ। म चाहिँ हिँडिरहेको छु, दिदीहरू चाहिँ अगाडि अगाडि हिँड्नु भएको छ। यहाँ चाहिँ गेट हो। अब चाहिँ हामी यहाँबाट तैँले पाउँछ अरे मुखबाट पनि बुवा। यस्तो जाडो छ क्या यहाँ चाहिँ।
कहिले आउँछ दिदी यो?
यहाँ चाहिँ यस्तो छ, यहाँ यस्तो जता पनि थियो, तर यहाँ आगो चाहिँ राखेको छ ल, किनकि यहाँ यस्तो जाडो छ नि त, ताप्नुको लागि आगो चाहिँ राखेको छ। यस्तो छ दक्षिणकाली मन्दिर चाहिँ बाहिरबाट। भगवान्, मलाई यो जर्नीमा एकदम धेरै साथ सपोर्ट गर्ने मान्छेहरूको पनि एकदम रक्षा गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। यहाँभित्र चाहिँ यस्तो छ, भित्र चाहिँ अब भित्र टिकटक भिडियोहरू त्यस्तो केही बनाउनु दिँदैन रहेछ। अनि अलिअलि भिडियो मात्रै बनाएको बाहिरै बसेर, भित्र चाहिँ नत्र भने टिकटक भिडियो चाहिँ त्यस्तो बनाउनु नदिने रहेछ क्या। यस्तै नै रहेछ यहाँ। म चाहिँ दक्षिणकाली हजुरलाई थाहा नै छ, म फर्स्ट टाइम आएको, अघि नै मैले भनिसकेँ। अब चाहिँ यस्तो चिसो छ, खुट्टा राम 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 यस्तो चिसो छ। अब चाहिँ जुत्ता लगाएर निस्कनु पर्ने हुन्छ यहाँबाट।
यहाँ पनि यहाँ होइन। अहिले नै।
म चाहिँ पूजा अर्जा सकेर अब हामी चाहिँ जाँदैछौँ। आहा, यति चिसो छ यहाँ पानी, यति चिसो छ। तपाईँहरू दक्षिणकाली आउनुभयो भने बिहानै आउनु, बिहानै आउनुभयो भने चाहिँ तपाईँले लाइन बस्नु पनि पर्दैन, अनि एकदम धेरै इजी पनि हुन्छ नि त, लाइन बस्नु पर्दैन, अनि छिटो छिटो काम भइरहन्छ कि। भित्र चाहिँ टिकटक भिडियोहरू केही बनाउनु पाउँदैन रहेछ, अनि मैले भिडियोहरू पनि केही बनाएन, अब बनाएको नि अलिअलि बाहिरबाट बनाएको छु। त्यही नै हो गाइस, यस्तो जाडो। यहाँ चाहिँ फोटो बनाउँदै हुनुहुन्छ त्यहाँ दाइले, हामी चाहिँ यहाँ वेट गरिरहेको छौँ। अब कति बेला हुन्छ। हजुरहरू फोटो खिच्नुभयो भने, दक्षिणकाली आउँदाखेरि फोटो खिच्नुभयो भने ठ्याक्क त्यो गेटबाट, ठ्याक्क गेटबाट दुई घर यतापट्टि खिच्नु, एकदम धेरै राम्रो आउँछ। मतलब फोटो नै सस्तो मिलाएर के अरे खिचिदिनु हुँदो रहेछ कि उहाँहरूले चाहिँ। त्यो गेटको ठ्याक्क दुई घर छोडेर यहाँ आएर हेर्नु गर्नु होला। यहाँ चाहिँ सस्तो मूल्यमा पनि पाउँछ र राम्रो पनि निकालिदिनु हुँदो रहेछ। मलाई किन होला यो कुखुरा बाख्राहरू चाहिँ एकदमै धेरै मनपर्छ कि। पछि नि कुखुरा बाख्रा चढाएर बस्छु कि क्या हो, यस्तो पो, यस्तो धेरै पो मनपर्छ त मलाई त, के भएको। Cook cook cook. कत्रो कत्रो हो यो। आ, आ, आ। अलि चल्ली छैन त भाइ यिनीहरूको त। अब चाहिँ हामी यहाँबाट फर्केको, अब हाम्रो अबेला भइसक्यो हामीलाई काममा जानको लागि। अब चाहिँ हामी फर्केको। मैले हजुरलाई जुन जुन सजेस्ट गरेको थिएँ नि त्योमा फलो गर्नु होला, एकदम राम्रो छ। मतलब किनकि मैले पनि त्यो छानबिन गरेर नै राम्रोसँग गरेको हो। फर्किँदैछु अब हामीहरू चाहिँ खाजा खान बसेको होटेलमा, यहाँ खाजा खान बसेको। अनि दिदीहरूले चाहिँ पुरी तरकारी खानुभयो, दिदीले र भेनाले चाहिँ। म चाहिँ खाना नै खान्छु, किनकि मलाई ग्यास्ट्रिक छ नि त, यस्तो चिल्लोहरू चाहिँ कहिले पनि खाँदिनँ, त्यही भएर त म हेल्दी छु। त्यही भएर म चाहिँ खाना खान्छु, भेज खाना खान्छु। अब काममा पनि कति बेला पुग्छ, भोक लागिसकेको हुन्छ नि त, फेरि मलाई ग्यास्ट्रिक हुन्छ कि ढिलासँग बस्नु मिल्दैन। त्यही भएर चाहिँ म चाहिँ खाना खान्छु, भेज खाना। हजुरहरूलाई थाहा नै थियो अघि हामीले फोटो खिचेको थियौँ भनेर, अनि हाम्रो फोटो चाहिँ यस्तो निकालिदिनु भएछ। वा, म चाहिँ कस्तो राम्रो निस्केको। ल कमेन्टमा भन्नु त म राम्रो छ कि छैन। मेरो भेनाले मलाई विश्वासै गर्नुभएको छैन। भन्नु होला कमेन्टमा म राम्रो छ कि छैन भनेर, अनि भेनालाई विश्वास हुन्छ ल। त्यो हाँस्नेहरू चाहिँ के म राम्रो छैन र त्यसो भन्नुभएको। हेर्नुहोस् त, फोटोमा चाहिँ म कस्तो मोटो देखाउँछु, तर रियलमा चाहिँ म कस्तो पातलो छु क्या। तर फोटोमा रियलमा चाहिँ एकदमै डिफ्रेन्ट हुँदो रहेछ कि। अनि हामी चाहिँ खाना खाएको थियौँ, खाना चाहिँ एकदमै धेरै मिठो थियो अनि सफा पनि के। म फेरि एकदम सुग्घर सफामा चाहिँ मलाई एकदम धेरै चाहिन्छ। अनि खाना चाहिँ एकदमै धेरै मिठो थियो। सादा खाएको, मैले भेज खाएको हो। अनि दिदीहरूले त पुरी र तरकारी खानुभएको थियो, मैले देखाइदिएँ, हजुरलाई थाहा नै छ। अनि मैले खानाको चाहिँ क्लिप गर्न बिर्सेछु कि। सो त्यही हो, अब चाहिँ हामी गाडी चढेर जाँदैछौँ। यो चाहिँ काठमाडौँ मल अगाडि पुग्छ भने यो चाहिँ लगनखेलतिर पुग्दो रहेछ। हजुरहरू पनि यहाँ गाडी चढ्नुभयो भने सोधेर चढ्नु होला। म चाहिँ पहिला म चाहिँ झुक्केको थिएँ, अनि भेनाले चाहिँ पहिला सोध्नु भएको रहेछ, अनि यो लगनखेल अनि यो चाहिँ काठमाडौँ मल अगाडि जान्छ भनेर। अनि हामी त जाने भनेको त काठमाडौँ।
अगाडि जानुपर्ने हो नि त। अनि त्यही हो। अनि हामी चाहिँ यसमा चढ्यौँ। म चाहिँ अब सबै गाडी काठमाडौँ नै पुग्छ होला भनेर सोचेको थिएँ, तर त्यस्तो होइन रहेछ। जता पनि सोधेर चाहिँ चढ्ने गर्नु हजुरहरू पनि, म त्यही सजेस्ट गर्न चाहन्छु। त्यति नै। अब हामी चाहिँ घर जाँदैछौँ। घर दिदीहरू चाहिँ घर जानुहुन्छ, अनि भेना र म चाहिँ काठमाडौँ मल झरेर आफ्नो आफ्नो काममा जानुपर्ने हुन्छ। अब म अब पसलमै पुगेर हजुरहरूलाई देखाउने छु। गाइस, म चाहिँ भर्खर आइपुगिसकेँ काममा, भर्खर आइपुगेको, 11 बज्न लागेको छ। अनि गाडीमा म त निधाइछु क्या, पुरा निधाइछु। अनि के अरे दिदीले पो मलाई उठाउनु भएको क्या, मलाई दिदी हुनुहुन्थ्यो र पो म उठेँ, नत्र त मलाई कहाँ पो लगिदिन्थ्यो क्या आज। गाइस, म चाहिँ आइपुगिसकेँ रुम, अनि भर्खर आइपुगेको म चाहिँ अबेलै भएको थियो। अनि अब चाहिँ सबैजना मिलेर चाहिँ अब केक काट्न लागेको। सनिक्साको बर्थडे हो, सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु होला।
ल दाइ, ल। हस् दाइ, हस्।
र अहिले चाहिँ हामी केक काट्दैछौँ। केक काटेपछि भेट्छु म हजुरहरूसँग। यो चाहिँ रहेको छ सनिक्साको केक।
नि आज नभए बजारमा भयो नि।
अब हामी चाहिँ केक कटिङ गर्न लागेको।
चाहिँ नगरेको
Happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
मान्छे आउँदा के हुनु?
म चाहिँ केक खाँदैछु, टेस्ट गरेर भन्छु ल कस्तो छ।
खाइसक्यो पहिले।
सोचौँ एकछिन।
अस्ति कल्पना दिदीको बर्थडे नि मैले यही लिएर खाएको थिएँ।
मिठो छ केक त, मिठो छ। दिदीले लिएर आउनु भएको हो यो केक चाहिँ, किनकि मेरो टाइमै थिएन। अनि एन्डिजमा गएको, एन्डिजमा केक पनि थिएन। सो दिदीले लिएर आउनु भएको केक चाहिँ एकदम धेरै मिठो छ। कस्तो केक मिठो हुन्छ भने अलिअलि रस भएको चाहिँ केक चाहिँ एकदम धेरै मिठो हुन्छ, सुक्खा पनि मिठो हुँदैन।
ल छिटो खा त भान्जा।
अलिकति रस भएको केकहरू चाहिँ मिठो हुन्छ। त्यो चाहिँ मेरो।